विनोद दाई, गुड मर्निङ। नमस्कार दर्शकवृन्द, यी नेप्लिज हेरिरहनुभएका सम्पूर्ण दर्शकहरू, यतिखेर म नेपालको राजधानी काठमाडौँको हायत रिजेन्सीबाट तपाईँहरू सामु प्रत्यक्ष प्रसारण लिएर उपस्थित भएको छु। प्रत्येक 2 वर्षमा हुने यो महाकुम्भ मेलामा संसारभर छरिएर रहेका नेपालीहरू आफ्नो नेता छान्न उपस्थित भइसक्नु भएको छ। विश्वका 42 राष्ट्रमा सङ्गठन विस्तार भए पनि हाल 46 मुलुकबाट प्रतिनिधिहरू आफ्नो भावी नेता चुन्नको लागि अहिले काठमाडौँमा उपस्थित भइसक्नु भएको छ। यसै क्रममा अब केही बेरमा मनोनयन सुरु हुने हुँदा सम्पूर्ण उम्मेद्वारहरू आफ्ना समर्थक र प्रस्तावकहरू लिएर तमतयार हुनुहुन्छ। त्यसपछि सम्पूर्ण प्रक्रिया पुरा भइसकेपछि आज दिनको ठिक 2 बजेबाट निर्वाचन सुरु हुन्छ र भावी नेताको रूपमा कुल आचार्य अथवा कुमार पन्त दुई मध्ये एकलाई अध्यक्षमा निर्वाचित गर्दै भोलिको यो महाकुम्भ मेला समापन हुन्छ। यतिखेर देख्न सक्छौँ सम्पूर्ण महानुभावहरू, भनौँ उम्मेद्वारहरू, उहाँका समर्थकहरू प्रचार प्रसारमा तीव्र हुनुहुन्छ। आफआफ्नो उम्मेद्वारलाई कसरी जिताउने भनेर विभिन्न रणनीति, बाहिर रणनीति, कोठे रणनीतिहरू सबै भइरहेका छन् यहाँनिर। म देख्न सक्छु अमेरिका क्षेत्रबाट महिला संयोजकको उम्मेद्वार। नमस्कार, यी नेप्लिजमा यहाँलाई स्वागत छ।
नमस्कार,
कृपया आफ्नो परिचय दिनुहोस् र आफ्नो समर्थकहरूलाई तपाईँ के आधारले तपाईँलाई भोट दिनुपर्छ भन्ने भन्नुहुन्छ।
धन्यवाद, एकदमै धन्यवाद। र म उमा कार्की थापा, म चाहिँ अमेरिका रिजन क्षेत्रीय महिला संयोजकमा उठेको छु।
म दिदी, म थोरै जोडी है। समर्थक म इसो के यो चाहिँ हो लाइभ भने कि समर्थकहरूलाई त यसै भइ नै हाल्यो, समर्थन नगर्नेहरूलाई पनि तान्ने गरिदिनुहोस् है तपाईँले।
ओके,
के फरक पर्दैन, अझ राम्रो हुन्छ, इन्ट्रेस्टिङ हुन्छ।
अनि आदरणीय एकदम डेलिगेट्स, मेरो समर्थक, शुभचिन्तक सबैजनालाई म के भन्न चाहन्छु भने म विगत लामो 15 वर्षदेखि अमेरिकामा रहेको छु र अमेरिकामा रहेर विभिन्न सङ्घ संस्थामा रहेर मात्रै पदमा रहनु मात्रै ठुलो कुरा होइन, धेरै सेवा पुर्याएको छु मैले दाजुभाइ दिदीबहिनीहरूलाई। र मैले जस्तै विभिन्न सङ्घ संस्थामा रहेर लोकल सङ्घ संस्था र यही एनआरएनमा पनि प्रथम महिला कोअर्डिनेटर भएर धेरै काम गरेको छु। अब म भन्न अहिले टाइम छैन र म उपाध्यक्ष पनि भएर धेरै काम, हेल्प डेस्कको चेयर भएर चाहिँ सर्वसाधारण दाजुभाइ दिदीबहिनीलाई हटलाइन एउटा नम्बर ल्याएर यो एनआरएनकै इतिहासमा प्रथमचोटि चाहिँ यस्तो काम गरेको छु। र मेरो अब गुगल सर्च गरे पनि थाहा पाउनुहुन्छ मेरो नाम उमा कार्की थापा। प्लिज आदरणीय दाजुभाइ दिदीबहिनीहरू, डेलिगेट्सहरूलाई म एकदम हात जोडेर नमस्कार गर्छु। मलाई काम गर्ने अवसर दिनुहोस्। म खाता पाता लाएर चाहिँ एकदम पदमा मात्रै बसिराख्ने मान्छे होइन, म काम गर्न चाहने मान्छे र तपाईँहरूले यहाँ सपोर्ट पुऱ्याउनु भएको छ, अझै मलाई काम गर्ने अवसर दिनुहुन्छ। यहाँले अत्याधिक भोट दिएर मलाई जिताउनुहुन्छ भन्ने म एकदमै आशा छु र पूर्ण विश्वास पनि गर्दछु। धन्यवाद।
धन्यवाद उमा कार्की थापाज्यू, यहाँलाई यी नेप्लिजको तर्फबाट शुभकामना।
We want Uma Karki.
हजुर, उहाँका समर्थकहरू यसरी उमा कार्की भन्दै हुनुहुन्छ। त्यस्तै विभिन्न उम्मेद्वारहरू अथवा भनौँ उम्मेद्वारका समर्थकहरू अहिले एकदमै आफ्ना नेता भनौँ अथवा आफ्ना उम्मेद्वारलाई कसरी जिताउन सकिन्छ भनेर लागि परेको अवस्था छ। दर्शकवृन्द, फेरि पनि भर्खरै यी नेप्लिज हेर्दै हुनुहुन्छ भने यतिखेर म नेपालको राजधानी काठमाडौँबाट यहाँहरू सामु उपस्थित भएको छु। एकजना मित्र हुनुहुन्छ, तपाईँको शुभ नाम, यी नेप्लिजमा स्वागत छ।
नमस्ते, नेप्लिज हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई। म युवराज शर्मा, म दोहा कतारबाट।
हजुर, तपाईँले भोट आरके शर्मा, राजेन्द्र कुमार शर्मा भन्नुभएको छ होइन, तपाईँले किन उहाँलाई समर्थन गर्दै हुनुहुन्छ?
हजुर, उहाँ चाहिँ मेरो दाई हो र फर्स्ट अफ अल त उहाँ मेरो दाई हो, एउटा फ्यामिली मेम्बरको कुरा पनि आयो र अर्को कुरा उहाँ गल्फबाट मिडल इस्टको प्रतिनिधित्व गर्दै उहाँ चाहिँ अहिले सचिव पदको लागि उम्मेदवारी दिएर अगाडि बढ्दै हुनुहुन्छ।
हजुर,
सचिव पदमा एउटा समावेशी हिसाबले एनआरएनलाई अगाडि बढाउने क्रममा चाहिँ जस्तो अब हरेक रिजनबाट, सबै रिजनबाट सामान्य किसिमको पदहरू एक आपसमा आउँदै गयो भने सबैलाई भोलि काम गर्न पनि सजिलो हुने कन्डिसन हुन्छ। नत्र भने तपाईँको चाहिँ यहाँ आएर त्यतिकै फर्किने मात्रै अनि आरसी र डिआरसी मात्रै लिएर जाने काम भयो भने त्यसले पनि अलिकति भोलि काम गर्ने दौरानमा अलिकति गाह्रो पनि हुनसक्छ। यो हिसाबले र उहाँले जुन उठाउनु भएको छ विभिन्न विभिन्न किसिमका जहाँ समस्या छ समस्यालाई समाधान गर्दै अवसरको खोजी गर्ने भन्ने किसिमको मूल नाराले अगाडि लिएर बढ्नु भएको छ। त्यो अनुसार मैले भोट माग्न मिल्छ कि मिल्दैन हजुरको अहिले लाइभ प्रोग्राम मार्फत र यो ई नेप्लिज हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई आउँदै गरेको दीपावलीको पनि शुभकामना छ।
मिल्छ मिल्छ, मजाले माग्नुहोस्, किनभने
र यदि ई नेप्लिज हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण कोही भोटर पनि हुनुहुन्छ भने आज बेलुका हुन लागेको भोटमा, आज बेलुका हुन लागेको निर्वाचनमा सचिव पदमा आरके शर्मालाई एक भोट दिएर सहयोग गरिदिनु होला। सचिवमा दुईटा भोट दिन पाइन्छ, सचिवमा दुईटा उम्मेदवारले जित्नुहुनेछ। जति पनि उम्मेदवार त्यसमा दर्ता गराउनुहुन्छ उम्मेदवारी, तर त्यसमध्ये दुईजनाले जित्ने सम्भावना पक्का पक्की छ। त्यसमध्ये एउटा भोट हजुरले हजुर जुन कुनै रिजनबाट भए पनि सचिव पदमा आरके शर्मालाई एउटा भोट दिएर जिताइदिनु होला। र यदि तपाईँले अहिले हेर्दै हुनुहुन्छ र तपाईँ चाहिँ त्यो भोटर लिस्टमा नाम छैन भने तपाईँको कोही साथी पनि यदि हुनुहुन्छ भने एक कल फोन गरेर एउटा म्यासेज गरेर सचिव पदमा आरके शर्मालाई भोट देऊ है भनेर अलिकति जानकारी गराइदिनु होला यदि मिल्छ भने र हजुरलाई सम्भव लाग्छ भने। यति भन्दै म बाई।
नमस्कार, धन्यवाद। दर्शकवृन्द, फेरि पनि ई नेप्लिज भर्खरै हेर्नु भएको छ भने यतिखेर म नेपालको राजधानी काठमाडौँको हायत रिजेन्सीबाट तपाईँहरू सामु प्रत्यक्ष प्रसारण लिएर उपस्थित भएको छु। मेरो सामु महिला उपाध्यक्षको उम्मेदवार हुनुहुन्छ। हजुर नमस्कार, ई नेप्लिजमा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार। म रविना थापा र यी नेप्लिजलाई हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो हार्दिक हार्दिक अभिवादन र अब दीपावलीको पनि यहाँहरूलाई शुभकामना। र अहिले हाम्रो एकदम चुनावको माहौल छ र अहिले यतिखेर चुनावमा चाहिँ म भाइस प्रेसिडेन्टमा उठेको छु। साथीहरू सबैजनाको सहयोग र सहमति, सबैले चाहिँ भोट दिनुहुन्छ भन्ने मैले आशा लिएको छु।
धन्यवाद। तपाईँलाई आज मतदाताहरूले किन जिताउनु?
मलाई किनभने यो आरक्षणको पद हो होइन, त्यस कारणले गर्दाखेरि अहिलेसम्म जुन भाइसमा उठ्ने कोही पनि आइपुग्नु भएको छैन हुन त होइन, तर किनभने हामीले पहिला पहिलाको दिदीबहिनीहरूलाई हामीले सम्मान गरेर उहाँहरूलाई चाहिँ जिताउँदै आएका हौँ र यसपटक चाहिँ उहाँहरूले पनि चाहिँ अरू महिला दिदीबहिनीहरू, नयाँ दिदीबहिनीहरू आउने चाहिँ वातावरण क्रिएट हुन्छ भन्ने चाहिँ सबैको सोच छ, सबैको चाहिँ सल्लाह छ। त्यस कारणले पनि यसमा चाहिँ मलाई चाहिँ विश्वस्त छु कि यसमा चाहिँ मलाई सबैले सहयोग गर्नुहुन्छ भन्ने।
धन्यवाद रविना थापाज्यू, ई नेप्लिजको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना र विजयको सन्देश हामीले चाँडै प्राप्त गर्न पाऊँ।
धन्यवाद, thank you.
धन्यवाद। दर्शकवृन्द, फेरि पनि यतिखेर म नेपालको राजधानी काठमाडौँबाट, जहाँ एनआरएनए आइसिसीको आज चुनाव हुन गइरहेको छ, आफ्ना उम्मेदवारहरू जिताउनका लागि सबै लागि परिरहनु भएको छ आफ्नो ठाउँबाट। स्वागत छ यहाँहरूलाई। Good morning,
यसमा कुनै छैन।
नमस्कार।
नमस्कार नमस्कार।
कस्तो छ आजको माहौल? के तपाईँलाई कस्तो लागिरहेको छ?
आजको माहौल जित्ने उम्मेदवारले जित्छ, हार्नेले हार्छ,
भनेपछि पक्का छ होइन त्यो चाहिँ?
पक्का।
हजुर, फेरि पनि ई नेप्लिज हेरिरहनु भएको छ भने यतिखेर म एनआरएनए आइसिसीको चुनाव हुन गइरहेको छ आज। अबको केही बेरमा नै मनोनयन दर्ता हुन्छ र त्यस अन्तर्गत आज दिनको 2 बजेबाट मतदान हुन्छ र भावी नेतृत्व अथवा एनआरएनए विश्वभरि रहेका नेपालीहरूले आफ्नो नयाँ नेता छान्ने अवसर आज पाउँदैछन्। विश्वका 46 मुलुकहरूबाट प्रतिनिधिहरू अहिले यहाँ आएका छन्। आफ्नो उम्मेदवारलाई जिताउन सबैजना लागि परेका छन्। प्रचार प्रसार। दर्शकवृन्द, फेरि पनि यतिखेर म नेपालको राजधानी काठमाडौँबाट उम्मेदवारहरू एकदमै लागि पर्नु भएको छ। हजुरसँग 1 मिनट कुरा गर्न सक्छु? एकछिन, हस् हस्, ल thank you. मानिसहरूको आगमन सुरु भइसकेको छ। आफ्नो उम्मेदवारहरूलाई जिताउनका लागि सबैजना लागि परिरहनु भएको छ। भनौँ आफ्नो प्रचार प्रसारमा तीव्र हुनुहुन्छ। अब मनोनयन अबको केही बेरमा सुरु हुँदैछ, त्यसका लागि सुरक्षा स्थिति पनि मजबुत बनाइँदै ल्याइएको छ। दर्शकवृन्द, यी नेप्लिज फेरि पनि हेरिरहनु भएको छ भने यतिखेर म नेपालको राजधानी काठमाडौँबाट हजुर नमस्कार, ई नेप्लिजमा यहाँलाई स्वागत छ। आजको माहौलको बारेमा अलिकति बताइदिनुहोस् न।
आज गैर आवासीय नेपाली सङ्घको नयाँ कार्य समितिको निर्वाचन हुँदैछ। सबै क्षेत्रबाट आएका, सबै देशहरूबाट आएका साथीहरू निर्वाचन क्याम्पेनमा हुनुहुन्छ। म आफै पनि उम्मेदवार छु उपाध्यक्षको, म यसअघि कोषाध्यक्ष थिएँ अहिले। सबै साथीहरू उत्साहित छन् प्रजातान्त्रिक प्रक्रियामा। सबै साथीहरू योग्य मान्छेलाई, नेतृत्व गर्न सक्ने मान्छेलाई जिताउनको लागि सबै आफ्नो प्रचार प्रसारमा व्यस्त हुनुहुन्छ। म तपाईँको यी नेपाली मार्फत म उपाध्यक्षको उम्मेदवार, अफ्रिका मेरो क्षेत्र हो र सम्पूर्ण ग्लोबलका प्रतिनिधि साथीहरूलाई मैले दुई कार्यकाल कोषाध्यक्षमा, त्यसअघि दुई कार्यकाल अफ्रिका संयोजक भएर कार्य गरेको छु। यहाँहरूले मलाई सहयोग गर्नुहुनेछ मतदान गरेर भन्ने म यसै यी नेपाली मार्फत विनम्र अनुरोध गर्दछु।
दर्शकवृन्द, फेरि पनि मैले नाइजेरिया आफ्नो कर्मथलो बनाउनुभएका हिक्मत थापा जो उपाध्यक्षको उम्मेदवार हुनुहुन्छ, हामी ई नेप्लिजको तर्फबाट उहाँलाई शुभकामना तथा विजयको खबर चाँडै सुन्न पाओस् भन्ने हृदयदेखि नै शुभकामना दिन चाहन्छु।
नाइजर,
हस् हिक्मत दाई, समय दिनुभयो ई नेप्लिजलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you. फेरि पनि दर्शकवृन्द, यतिखेर म नेपालको राजधानी काठमाडौँबाट ई नेप्लिज हेरिरहनु भएको छ भने आज एनआरएनए आइसिसीको भावी नेतृत्वको लागि अबको केही बेरमा नै चुनाव सुरु हुँदैछ। त्योभन्दा अगाडि मनोनयनको कार्यक्रम रहेको छ र दिनको ठिक नेपाल समय 2 बजेबाट चुनावी कार्यक्रम सुरु हुनेछ अथवा भनौँ भोट हाल्ने कार्यक्रम सुरु हुनेछ र विश्वका 82 मुलुकमा फैलिएको एनआरएनए गैर आवासीय नेपाली सङ्घले विश्वका 46 मुलुकबाट आउनुभएका प्रतिनिधिहरूले भावी नेता छान्दैछन्। दर्शकवृन्द, आरके शर्मा हुनुहुन्छ मेरो अगाडि, उहाँ सचिव पदको उम्मेदवार। आरकेजी, ई नेप्लिजमा यहाँलाई स्वागत छ।
धन्यवाद।
आरके शर्मालाई किन जिताउनुपर्छ सचिवमा?
हामीहरू यो एनआरएन अभियानमा लामो समयदेखि लागेका छौँ। खास गरेर मध्यपूर्व, मलेसिया, जापानको जुन समस्या सँगसँगै सम्भावनाहरू छन्, यी कुराहरूलाई सम्बोधन गर्नको लागि एनआरएनले नेपाल सरकारसँग पहल गर्नुपर्दछ। यी कुराहरू हाम्रा धेरै समस्याहरू नेपाल सरकारले धेरैमध्ये केहीहरू चाहिँ सम्बोधन गरिसक्नुभयो, अझ धेरै गर्न बाँकी छ। सम्बोधन गरेका पनि इम्प्लिमेन्ट भइसकेका छैनन्। त्यो भएर आम रेमिटेन्सको 65देखि 70% हिस्सा ओगटेको क्षेत्र र पपुलेसनमा पनि 65देखि 70% नेपाली दाजुभाइ दिदीबहिनीहरू बस्ने क्षेत्रलाई प्रतिनिधित्व गर्नको लागि र त्यहाँ भएका सम्भावनाहरूलाई पनि उजागर गर्नको लागि मेरो
हजुर, अब समय त्यति छैन। आरके शर्माले दुईवटा वाक्य अथवा भनौँ दुईटा मुख्य काम योभन्दा अगाडि के गरेको थियो र अब निर्वाचित भइसकेपछिको अवस्थामा आरके शर्माले के गर्नेछ?
अब यो हामीहरूको मेरो मेन कन्सर्न भनेको स्वास्थ्य सुरक्षा सम्बन्धी जनचेतना नभएर अनाहकमा ज्यान गुमाउने नेपाली दाजुभाइ दिदीबहिनीहरू भएको भएर अवेरनेस प्रोग्राम बढाउनुपर्छ भन्ने एउटा मेन त्यो हो। र दोस्रो भनेको हामीहरूले पठाएको रेमिटेन्स अनुत्पादक क्षेत्रमा खर्च गर्दै गर्दा र हामी 10-15 वर्षपछि खाली हात रोग लिएर फर्किँदा केले उपचार गर्ने भन्ने यो भयावह स्थितिलाई कन्ट्रोल गर्न हाम्रो रेमिटेन्सलाई लगानीमा लगाउनुपर्छ भन्ने मेरो एजेन्डा। अहिलेसम्म सम्बोधन भएका दूतावासबाट श्रमको र स्वास्थ्य सुरक्षा सम्बन्धी श्रम मन्त्रीज्यूले नियममा पार्नु भएको छ, इम्प्लिमेन्ट भइसकेको छैन। र यो इन्सुरेन्स पनि पहिला थिएन, यो इन्सुरेन्स पनि हामीहरूले पहल गऱ्यौँ, इन्सुरेन्स भएको छ, तर यो इन्सुरेन्स नेचुरल डेथ पनि कभरेज गर्ने इन्सुरेन्स हुनुपर्छ। मान्छे जन्मेपछि मर्छ, तर उहाँसँगको आश्रितले इभन नेचुरल मृत्युवरण गर्दा पनि कमसेकम चाहिँ इन्सुरेन्स कभरेज गऱ्यो भने उहाँहरूको बच्चाहरूले शिक्षा दीक्षा र 15, 16, 18 वर्ष पुग्ने पढ्नसम्म पाउँथे भन्ने चाहिँ हामीहरूको चाहना छ।
हजुर, ई नेप्लिजलाई समय दिनुभयो। हामी आरके शर्मालाई शुभकामना दिन्छौँ र विजय भएको सन्देश चाँडै सुन्न पाऊँ। हस् त, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, फेरि पनि यतिखेर म ई नेप्लिज हेर्दै हुनुहुन्छ भने आज एनआरएनए आइसिसीको भावी नेतृत्वको चुनाव हुँदैछ। अबको केही बेरमा नै मनोनयन सुरु हुने र दिउँसो 2 बजेबाट मतदान प्रक्रिया सुरु हुने हुँदाखेरि आफ्ना उम्मेदवारहरूलाई जिताउनका लागि सम्पूर्ण आफ्ना समर्थकहरू अहिले आइसक्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ केही स्वयंसेवकहरू पनि हुनुहुन्छ। तपाईँहरू कसलाई जिताउनको लागि यहाँ आउनुभएको?
महेश कुमार श्रेष्ठज्यूलाई।
महेश कुमार श्रेष्ठज्यूलाई है। ल, तपाईँहरूको महेश कुमार श्रेष्ठज्यूलाई शुभकामना छ। हस् ल, हेर्नुहोस् त दर्शकवृन्द, अब यता डेलिगेट्सहरूको पनि नाम निकालिसकेको अवस्था छ। मानिसहरू आफ्नो नाम हेर्ने तर्खर पनि गरिरहेको अवस्था छ। भावी नेतृत्वको लागि अध्यक्ष पदमा कुल आचार्य र कुमार पन्त बीच कडा प्रतिस्पर्धा हुने कुरा यहाँ स्वयं सबै कुरा महानुभावहरूबाट देखिन आएको छ। चुनाव हो, यसै भन्न सकिँदैन कसको पल्ला भारी छ। एनआरएनका मतदाताहरू विवेकी छन्, अर्काको लै लै भन्दा पनि स्वयं आफ्नो तरिकाले हुन्छ। विश्वका 46 मुलुकबाट आउनुभएका डेलिगेट्सहरूको यहाँ नेम लिस्टहरू पब्लिस भइसकेको छ। त्यसमा आफ्नो नामहरू भेरिफाई गर्दै हुनुहुन्छ। दर्शकवृन्द, फेरि पनि यतिखेर म नेपालको राजधानी काठमाडौँबाट भर्खरै यी नेप्लिज हेर्दै हुनुहुन्छ भने तपाईँहरू हेरिरहनु भएको छ, यहाँ आफ्नो नामहरू भेरिफाई गर्दै हुनुहुन्छ। जस्तै
दाइ, म एकछिन मैले नाम हेर्दै।
Saudi Arabia, Qatar.
युएसएको कहाँनिर रहेछ?
उतापट्टि लानु।
उतापट्टि। ए हस् त, अबको केही बेरमा म फेरि अर्को प्रत्यक्ष प्रसारण लिएर उपस्थित हुनेछु। अहिलेको लागि यति नै, नमस्कार।